धनपालथान गाउँपालिकाको गौरवशाली योजनाका रूपमा निर्माणाधीन पालिका स्तरीय अस्पतालको निर्माण कार्य यतिबेला लथालिङ्ग बनेको छ।
यो 6 महिना भइसक्यो छर बाँधेको, यो भएन, यो भवन कमजोर हुन्छ भोलिको दिनमा।
त्यसमा सियरवालको अलिकति डिफल्ट आयो होइन।
कसको गल्ती हो त्यो?
त्यो चाहिँ डिपिआर गर्ने मान्छेको।
अनेकौँ बहानाको कुराहरू गर्छन् होइन। मलाई नै बाइपास गरेको छ, यहाँ कुनै कुरामा पनि सोधपुछ छैन। कति बेला उहाँहरू आउँछ, कति बेला जान्छ, कति बेला पेमेन्ट भयो, त्यसको पनि मलाई जानकारी छैन।
राजनीतिक खिचातानी, जस लिने होड र डिजाइनमै देखिएको त्रुटि लगायतका समस्याका कारण अस्पतालको निर्माण कार्य पूर्ण रूपमा अवरुद्ध भएको हो। धनपालथान गाउँपालिकाको वडा नम्बर 5 बबिया टोलमा निर्माणाधीन 15 शैय्याको पालिका स्तरीय अस्पतालको निर्माण कार्य यतिखेर ठप्प छ। उक्त अस्पतालको पहिलो तल्लाको छत ढलान गर्ने उद्देश्यसहित 6 महिना अगाडि नै छर बाँध्ने कार्य भए पनि काम अगाडि बढ्न सकेको छैन। छर बाँधेर लामो समयसम्म ढलान नगर्दा सेन्ट्रिङमा प्रयोग गरिएका छरहरूमा खिया लागेको छ भने बाँध्न प्रयोग गरिएको कालो तार समेत मक्किएको छ।
यो के भने यो एकदम स्लो काम भयो, यसरी यो छर कुनै काम लाग्दैन, यो सब जङ्गली के अरे घाँसपात उब्जिसक्नु भयो। यो 6 महिना भइसक्यो छर बाँधेको, यो भएन। यसरीले यो भवन कमजोर हुन्छ भोलिको दिनमा। यसलाई जति सक्दो हुन्छ टेन्डरवालालाई र सम्बन्धित मान्छे को को छ दोषी, कसको कारणले काम रोकेको, त्यो त मान्छे उपस्थित भएर यहाँ हामी जनतालाई यो सक्दो यो हस्पिटल फास्ट हुनु पर्यो।
निर्माणाधीन अस्पतालको डिजाइनमै गम्भीर समस्या देखिएपछि निर्माण कार्य रोकिएको धनपालथान गाउँपालिकाले जनाएको छ।
त्यसमा सियरवालको अलिकति डिफल्ट आयो होइन, त्यसमा यो करेक्सन गर्दैछौँ हामी।
कसको गल्ती हो त्यो?
त्यो चाहिँ डिपिआर गर्ने मान्छेको त्यसमा तपाईँको कमी कमजोरी जस्तो मलाई लाग्छ, किनभने त्यस हिसाबको प्रोजेक्टलाई जो अगाडि बढाउँछ, हामीले जुन टेन्डर लगाउँछौँ त्यसमा तपाईँको अलिकति डिफल्ट भएको कारणले गर्दा यसलाई त सच्याएर लानु पर्यो। र त्यस हिसाबले हामीले के गरेको छ भने इन्जिनियर पनि बिचमा हाम्रो भनौँ न थिएन। तर यो ठुलो प्रोजेक्ट हो र गाउँपालिकाको इन्जिनियरले चाहिँ त्यतिसम्मको अलिकति अप्ठ्यारै हुन्छ।
यो अस्पताल निर्माण सुरु भएको अवस्थादेखि नै निर्माणको जस कसले लिने भन्ने विषयमा पालिकाका जनप्रतिनिधिबीच तीव्र विवाद सुरु भएको थियो। जग्गादाता कर्णबहादुर राजवंशी एवं कृष्णबहादुर राजवंशी परिवारले अस्पताल र बाटोको लागि भन्दै 21 कट्ठा जग्गा दान दिएपछि 2078 साल चैत 14 गते अस्पताल भवनको शिलान्यास गरिएको थियो। तत्कालीन पालिका अध्यक्ष हरिलाल सिंह, उपाध्यक्ष नसीमा बानो र वडाध्यक्ष गयानन्द सरदारले संयुक्त रूपमा यस अस्पतालको शिलान्यास गर्नुभएको थियो। तर 2079 को निर्वाचनपछि आएका नयाँ अध्यक्ष जीवछ प्रसाद गच्छदारले 2081 फागुन 27मा फेरि पनि शिलान्यास गर्ने तयारी गरेपछि दोस्रो कार्यकालका लागि पनि निर्वाचित वडाध्यक्ष सरदार र गच्छदारबीच विवाद उत्कर्षमा पुगेको थियो।
ठेकदारलाई फोन गर्दा फोन उठ्दैन, अर्को फोन उठ्दा पनि तपाईँको अस्पष्ट जवाब छैन। गाउँपालिकाले स्ट्रक्चरमा के मिलेन अरे, के मिलेन अरे, त्यो चाहिँ कुरा उहाँहरूको हो होइन। गाउँपालिकासँग पनि सोद्धाखेरि, कार्यकारी प्रमुखलाई सोद्धा पनि, अध्यक्षजीलाई सोद्धा पनि स्पष्ट जवाब छैन। अब बिचमा आन्दोलन भयो अरे, के के परब आयो अरे, अनेकौँ बहानाको कुराहरू गर्छन् होइन। मलाई नै बाइपास गरेको छ, यहाँ कुनै कुरामा पनि सोधपुछ छैन। कति बेला उहाँहरू आउँछ, कति बेला जान्छ, कति बेला पेमेन्ट भयो, त्यसको पनि मलाई जानकारी छैन।
यस अस्पताल निर्माणको जिम्मा भद्रपुरको बस्नेत P&JBले 13 करोड 59 लाख बढी रकममा साकार गरेको छ। सम्झौता अनुसार 2082 फागुन 20मा यस अस्पतालको निर्माण सम्पन्न गरिसक्नुपर्ने थियो, तर त्यसो हुन सकेको छैन। निर्माण अवधि सकिँदासम्म भौतिक प्रगति जम्मा 26% मात्र भएको छ भने निर्माण व्यवसायीले 6 करोड 82 लाख बढी रकम भुक्तानी लिइसकेका छन्।
अलिकति डिजाइनहरूमा अलिकति प्रब्लम देखियो। जस्तो अब कन्ट्र्याक्टरले त जे डिजाइन दियो, जे डिपिआर आयो, उसले त्यो अनुसारले काम गर्ने हो। गर्दाखेरि के भने अब अलिकति विज्ञहरूले चाहिँ स्ट्रक्चरल हिसाबले हेर्दाखेरि अलिकति के के अब कुराहरूमा अलिअलि डन्डीहरू अलिअलि थप्नुपर्ने वा के पर्ने, अब त्यत्तिकै फेरि कसैले भन्ने बित्तिकै थप्ने भन्ने कुरा पनि भएन। त्यसलाई फेरि रिडिजाइन गरेर भनौँ न अलिकति स्ट्रक्चर हिसाबले डिजाइन गरेर आउँदाखेरि अलिकति हामीले त्यो प्रोसेसले गरेर ल्याउँदाखेरि त्यो डिजाइन सिजाइन भएर अलिक रिमोडलिङ भएर आइसकेको छ। डिटेल प्रोजेक्ट गर्दाखेरि नै रिपोर्ट निकाल्दाखेरि नै अलिकति के के समस्याहरू भएको जस्तो देखियो।
जनताको स्वास्थ्यसँग जोडिएको संवेदनशील आयोजना राजनीतिक अहंकार र प्राविधिक लापरवाहीको बन्धक बनेको छ। एकातिर डिजाइनको त्रुटिले काम रोकिएको बहाना बनाइएको छ भने अर्कोतिर कामको प्रगतिभन्दा भुक्तानीको दर दोब्बर हुनुले मिलोमतोको आशंका समेत जन्माएको छ। नवीन कर्ण, धनपालथान गाउँपालिका, मोरङ।